हाइलाइट्स हेरिरहेको छु किनभने अड टाइमिङमा छ। विश्वकप नहेर्ने त को नै होला र, तर मैले चाहिँ बेसिकली अब अड टाइमिङ भएको हुनाले हेर्नलाई अलि इभिनिङ, लेट इभिनिङ परेको म्याचेसहरू हेरिरहेको छु र अब यो मिड नाइट पछिको म्याचहरू लाइभ हेर्न नसके पनि हाइलाइट्सहरू हेरिरहेको छु अनि गोल्सहरू रिलहरूमा आउने जुन छ त्यो बढी त्यसमा इन्जोय गरिरहेको छु भन्नु पऱ्यो। खेलाडी धेरै मनपर्छन् पर्सनली भन्नुपर्दा, टिमको ब्याक गर्नुपर्दा ब्राजिलको सपोर्टर म। अब खेलाडी पर्सनली मनपर्ने त मलाई रोनाल्डो मनपर्छ, मेसी मनपर्छ, नेमार मनपर्छ, भिनिसियस जुनियर मनपर्छ होइन। अब अरू पनि छन् धेरै इन्डिभिजुअल मनपर्ने, तर एज अ टिम मैले एउटा ब्याक गर्नु पऱ्यो, एउटा चुज गरेर कसैले भन्छ भने चाहिँ I love to see Brazil win the World Cup again. अब विश्वकप पर्सनली रिपोर्टिङ गरेको छैन। विश्वकपको हामीले वर्ल्ड कप क्वालिफायर गेमहरू पनि एकदम कम खेलेका छौँ। त्यस हुनाले गर्दाखेरि अब ठ्याक्कै यो मेमोरी छ भनेर भन्न त छैन मेरो फुटबलको World Cup related, even qualifier related पनि कुनै मेमोरी छैन। पोस्ट म्याच प्रेस कन्फरेन्सहरू नेपालमा भएको, काठमाडौँमा दशरथ रङ्गशालामा भएको गेमहरू अटेन्ड गरियो, तर अब त्यति पोजिटिभ रिजल्ट नेपालले नल्याएको पनि भएर होला सायद त्यति मेमोरीमा I don't have any good memories World Cup फुटबलको रिपोर्टिङको अथवा इभन वर्ल्ड कप क्वालिफायरको पनि। फर्स्ट थिङ नोटिस गर्दाखेरि अब अरूले त डेफिनेटली टिमको लाइनअप के हो हेर्ने नै हुन्छ, को प्लेइङ इलेभेनमा को पऱ्यो परेन पहिलो कुरो भयो भने म चाहिँ अलिकति रेफ्रीहरूको लाइनअप पनि हेर्छु, कसरी राखेको छ। अस्ति I was really really happy, एउटा अल फिमेल म्याच अफिसियल क्रुले एउटा म्याच खेलायो अन फिल्डमा होइन। सो यसले चाहिँ यो वर्ल्ड कपमा अल फिमेल क्रुले पनि म्याच सम्हाल्यो मेन्स वर्ल्ड कपमा भन्ने देखिएको छ। म चाहिँ पर्सनल्ली अब म आफू अम्पायर भएको कारणले होला अथवा त्यसमा इन्ट्रेस्ट भएको हुनाले होला, रेफरिङमा को को रहेछ त भनेर पनि यसो एकचोटि हेर्ने गर्छु। अब यसमा दुइटै तर्क जायज छ, तर अब केही एक्सपर्टहरूले र स्पेसली फुटबलको एकदम हुइजुहरूले चाहिँ गेमको फ्लो बिगार्छ भनेको जुन कुरा आएको छ, म सहमत छु त्यससँग 100%। गेम जस्तै अस्ति एउटा गोल स्कोरिङबाट मोमेन्टम पाउनुपर्ने म्याचमा गोल गरेको एक मिनटभित्रमा हाइड्रेसन ब्रेक भएपछि टिमले लय नै बिगार्यो, आउँछ यस्तो। तर अब टेम्परेचर एकदम हाई टेम्परेचरमा खेल्दाखेरि त्यो पनि खेलाडीहरूको सेफ्टीको लागि पनि जरुरी हुन्छ हाइड्रेसन ब्रेक। त्यस कारणले गर्दाखेरि त्यो जरुरी पनि छ सेफ्टीको लागि। तर ट्रुली स्पिकिङ मलाई पनि के लाग्छ भने 45 मिनट्सको गेम फुटबलको ब्युटी भनेको चाहिँ स्पोन्टेनियस 45 मिनट्स हो जस्तो मलाई लाग्छ। अब यो रेफरिङ भन्ने काम अथवा जज अथवा अम्पायर भन्ने काम चाहिँ यो दोष कसैले कतै देखाउन पाएन भने देखाउने ठाउँ हो, एकदमै अब्जसिलो काम हो। हुन त मैले एउटा खेलमा क्रिकेटमा रोजेँ त्यो होइन, तर फुटबलमा म जति क्रिकेटमा इन्भल्भ भएँ, त्यो लेभलमा फुटबलमा इन्भल्भ नभएको हुनाले, त्यो लेभलमा फुटबल नखेलेको हुनाले चाहिँ फुटबलप्रति रेफरिङ गर्नेप्रति मलाई कहिले पनि भएन। मैले इभन हामी सानो सानोमा टोलमा खेल्दाखेरि रेफ्री बस्नु पऱ्यो भने फुटबलमा चाहिँ बसेन। कुनै कम्पेरिजनै छैन। वर्ल्ड कपको म्याच र नेपाली फुटबल त अब यस्तो ओह्रालो गतिमा छ। स्पेसली एडमिनिस्ट्रेसनको कुरा गर्नुपर्दा लिग नभएको कति वर्ष भयो, वर्ष पनि अब गर्न बिर्सिने अवस्था आइसकेको छ। एडमिनिस्ट्रेसनमा त्यति धेरै विवादहरू छन्। एउटा प्राइभेट सेक्टरले एउटा गर्न थालेको एउटा अर्को लिग थियो जुन एकदमै पोटेन्सियल भएको लिग थियो, त्यो पनि रोकिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो दुइटा कम्पेयर गरेर हेऱ्यो भने वर्ल्ड कप नै खल्लो हुन्छ। त्यस कारण म कम्पेयरै गर्दिनँ यो नेपाली फुटबलसँग वर्ल्ड कप कम्पेरिजनै नगरिकन हेर्नुपर्छ। Just enjoy football, World Cup football. Messi, because is a super natural athlete. र यदि फुटबलमा हार्ड वर्किङ जिनियस भन्ने हो भने रोनाल्डो, बट नेचुरल ट्यालेन्ट र एउटा चित्त बुझ्ने हुन्छ नि खेल, त्यो नेचुरल एबिलिटिजमा चाहिँ मेसी।